नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। 25 शैय्याबाट 45 वर्ष अगाडि स्थापित अस्पताल अहिले 100 शैय्याको भएको छ। सप्तरीकै 7 लाख हाराहारीसहित छिमेकी सिरहा सुनसरीका बिरामीलाई सेवा दिनुपर्ने अस्पताल अहिले आफै बिरामी जस्तो छ। विशेषज्ञ जनशक्ति छैनन्, अत्यावश्यक उपकरण छैन, प्राथमिक उपचारमा सीमित छ। दूर दराजका ग्रामीण भेगबाट उपचारका लागि आउने बिरामी निराश भएर फर्कनुपर्छ। जटिल प्रकृतिका बिरामीलाई विराटनगर धरान रेफर गर्नुपर्छ। अस्पताल भन्न लायक न्यूनतम वातावरण पनि छैन। फोहोरै फोहोर, अस्तव्यस्तता र अभावै अभाव छ। पुरानो नाममा श्रद्धेय नेता गजेन्द्र नारायण सिंहको नाम झुन्ड्याएपछि गुणस्तर झन्झन खस्किँदै गइरहेको छ। आजको श्रृङ्खलामा सोही अस्पतालको दुरावस्था, नेतृत्वको मनोमानी र स्थानीयको स्वाभाविक चिन्ताको चर्चा गर्नेछौँ। सुरुमा लागौँ अस्तव्यस्त अस्पतालतर्फ।
सगरमाथा अञ्चल अस्पताल पूर्वी तराईको जेठो अस्पताल हो। तर समय जति जति आधुनिकता र विकाससँग फड्को मार्दै जान्छ, उति नै यस अस्पतालले आफ्नो पुरानो साख कमजोर बनाउँदैछ। 2028 सालमा स्थापना भएको यस अस्पताल सुरुवाती समयमा नागरिकको आशाको केन्द्र बने पनि पछिल्लो समय व्यवस्थापनमा लापरवाही र प्रशासनिक चुस्तता नहुँदा यसले आफ्नो अस्तित्व क्रमशः सङ्कटमा पार्दै गएको छ। अहिले अस्पताल आफै सघन कक्षको बिरामी जस्तै छ। व्यवस्थाको शिकार बनेको अस्पताल अहिले बिरामी निको बनाउने ठाउँ होइन, तन्दुरुस्त मान्छे यहाँ आएपछि बिरामी भएर फर्किने अवस्था छ। अस्पताल परिसर, शौचालय, खानेपानीको अभाव, प्रतीक्षालय, अन्य सबै ठाउँमा उस्तै दुर्गन्ध फैलिएको छ।
रहेछ होइन। अनि टोइलेटमा एकदमै फोहोर छ कि टोइलेटमा बस्नु छिर्नै पनि सक्दैन, त्यति फोहोर भएछ।
टोयलेट सफा गर्दैन?
हजुर, गर्दैन खोइ। अब हिजोदेखि यस्तै हो, हिजै आएको हो हामी।
परिसरभित्र फोहोरको डुङ्गुर देखिन्छ। चौपायाहरू अस्पताल परिसरमै देखिन्छन्। अञ्चल अस्पताल जहाँ उपचारको लागि अत्याधुनिक सेवा सुविधासँगै बिरामी मैत्री वातावरण हुनुपर्ने, तर यहाँको अवस्था असाध्यै कमजोर छ।
यहाँका निमुखा गरिब जनताहरूले आफ्नो गाई बाख्रा आदि इत्यादि बेचेर ऋण काटेर पनि बाहिर लगेर इलाज गराउन बाध्य भएका छन् यहाँका गरिब निमुखा जनताहरू। तर त्यसप्रति न सरकारको न अस्पताल प्रशासनको ध्यान पुग्न सकेको।
भौतिक निर्माणको लागि वर्षेनी लाखौं रकम भित्रिने गर्छ, तर त्यसको उचित व्यवस्थापन छैन। अस्पतालको बाहिरी अवस्था हेर्दा नै यहाँको भित्री पाटो कस्तो होला सजिलै अनुमान लगाउन सकिन्छ। उपचार गर्न आउनेहरू थप हैरानी बोकेर फर्किन बाध्य हुन्छन्।
यो अस्पताल त्यतिखेर निर्माण भएको हो जतिखेर कि नेपालमा कुनै कुनै ठाउँमा मात्रै अस्पतालहरू निर्माण गरिएका थिए। तर यसको अवस्था अहिले यस्तो छ कि यो गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा 19 जना विशेषज्ञ डाक्टरको दरबन्दी रहेको ठाउँमा जम्मा 1 जना डाक्टर मात्र दरबन्दीमा रहेको देखिन्छ र अन्य चाहिँ काम चलाउको भरमा यो अस्पताल चलिरहेको छ।
सगरमाथा अञ्चल अस्पताललाई गजेन्द्र नारायण सिंह अस्पताल पनि भनिन्छ। व्यवस्थापकीय लापरवाहीकै कारण अस्पतालको अवस्था यहाँसम्म भएको छ कि स्थानीय नागरिकहरू भन्छन्, त्यस्तो आदरणीय व्यक्तिको नामसँग जोडिएको अस्पतालको हालत देख्दा लाज लाग्ने अवस्था सिर्जना भएको छ।
यो चाहिँ अव्यवस्था, असुविधा, अभाव र भ्रष्टाचार र असुरक्षाको केन्द्र यो अस्पताल हो र यो रोगी उत्पादन केन्द्र हो। त्यही भएर बाध्य भएर सप्तरीको मान्छेको करिब 60-70% पैसा आज विराटनगर र धरान गइरहेको छ। र विराटनगर र धरानमा जुन मेडिकल जुन एउटा क्याम्प जुन छ, मेडिकल जोन जुन बनेको छ, त्यो सप्तरीको कारणले बनेको हो। आज सगरमाथा अञ्चल अस्पतालको नाममा श्रद्धेय नेता गजेन्द्र नारायण सिंहको नाम जोड्दाखेरि र अस्पतालको यो बदहाली हेर्दाखेरि हामीलाई वास्तवमा लाज लागेको छ एउटा सप्तरीवासीको नाताले।
25 शैय्याबाट सुरु भएको यो अस्पताल स्थापनाको 4 दशक नाघिसक्दा 100 शैय्यासम्म त बनाइएको छ, तर सेवा सुविधा त्यो अनुसार हुन सकेको छैन। 19 विशेषज्ञ चिकित्सकको दरबन्दी भएको अस्पतालमा एकजना मात्रै विशेषज्ञ चिकित्सक हुनुले नै बुझ्न सकिन्छ कि यहाँको अभिगत कस्तो छ भन्ने कुरा।
सरकारी स्वामित्वको अस्पतालबाट नागरिकले छिटो, छरितो र गुणस्तरीय सेवा पाउने कल्पना गर्नु नै बेकार झैँ भइरहेका बेला यो अस्पताल अपवाद हुने कुरै भएन। अञ्चलकै सबैभन्दा ठुलो र पुरानो अस्पताल भएका कारण सस्तो, सरल र सुलभ उपचार पाउने आशामा आएका सेवाग्राही सुनसरी र धरानतिरका अस्पताल पुगेर ढाड सेक्नुपर्ने बाध्यतामा छन्। किन अस्पताल यतिसम्म लथालिङ्ग र भद्रगोल भयो? आधारभूत सेवा दिन सक्ने अवस्थामा पनि किन भएन? यसबारे न सरकारले पर्याप्त ध्यान दिएको छ, न त स्थानीय प्रशासन वा त्यहाँका राजनैतिक नेतृत्वले नै। अस्पतालको पछिल्लो अवस्थाबारे थप चर्चा गर्नेछौँ, तर विश्रामपछि। सगरमाथा अञ्चल अस्पताल यतिसम्म लथालिङ्ग, भद्रगोल, आधारभूत सुविधाविहीन हुनुको मूल कारण हो नेतृत्व। अस्पतालले कहिल्यै पनि योग्य प्रशासक पाएन। एक दशकदेखि पाँचौं छैटौं तहका कर्मचारीले नेतृत्व गरिरहेका छन्। झन्डै 10 वर्षदेखि निमित्तको भरमा चलेको अस्पताल सुधारका योजनाभन्दा आफ्नै दुनो सोझ्याउने प्रवृत्तिको शिकार पनि भइरहेको छ यो अस्पताल। दुरावस्था मात्र होइन, अस्पताल अनियमितताको अखडा पनि बनिरहेको आरोप लगाउँछन् स्थानीय। अस्तव्यस्तता एकातिर छ, अर्कोतिर अस्पताल अनियमितताको अखडा पनि बनिरहेकै छ। न्यूनतम जनशक्ति र पूर्वाधार नभएर मात्र होइन, नेतृत्वको गैर जिम्मेवारी, मनोमानी र उसँग सुधारको स्पष्ट योजना नहुनुको कारण पनि यो अस्पतालको सेवा दिनानुदिन खस्किरहेको हो। नागरिकलाई छिटो, छरितो र गुणस्तरीय सेवा दिनुपर्ने स्थान अनियमितताको अखडा बन्दै गएको स्थानीयको आरोप छ। पर्खालमा लाखौं खर्च। न्यूनतम पूर्वाधार नभएको अस्पतालले 40 लाख खर्चिएर कम्पाउन्ड वाल लगाएको छ, जसको औचित्यबारे स्थानीय प्रश्न गरिरहेका छन्। सो रकम पानीको आपूर्ति, शौचालयको सुधार, सरसफाई जस्ता काममा लगाएको भए अस्पतालको वातावरण केही सुधार हुन सक्थ्यो, तर पर्खालमा 40-40 लाख खर्चिएको छ। पर्खाल निर्माणमा स्टोर किपर मनोज यादव र निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट दिलीप कुमार शाह बाहेक कसैको संलग्नता छैन।
भर्खरै यो असार मसान्तमा यो 40-50 लाखको जुन उचितै छैन, यो बारबेट लागिरहेको थियो, काम चलिरहेको थियो अस्पतालको। वातावरण चाहिँ खाली हुनुपर्ने ठाउँमा जथाभावी निर्माण गर्ने, कुनै सोचै नभएर निर्माण गर्ने, कुनै उसको लक्ष्य नभएर निर्माण गर्ने, त्यो पैसा मास्ने मात्रै काम भएको छ।
मनोमानी नियुक्ति। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट शाहले 3 जना अहेब, 1 जना ल्याब असिस्टेन्ट, 2 जना स्वीपर, 4 जना कार्यालय सहयोगी र 2 जना कम्प्युटर अपरेटर गरी 12 जना कर्मचारी नियुक्त गरेका छन्। तर नियुक्तिको सामान्य प्रक्रिया पनि पुर्याइएको छैन। नयाँ नियुक्त गरिएकी कर्मचारी खुशबु कुमारी झा सद्भावना पार्टीका जिल्ला अध्यक्ष सुनील कुमार झाकी छोरी, रन्जु सिंह दनुवार नायब सुब्बा धीरेन्द्र चौधरीकी श्रीमती, उदय कुमार शाह र उत्तमलाल शाह मेडिकल सुपरिन्टेन्डेन्ट शाहका आफन्त हुन्। तलब खुवाउने पैसा नभए पनि 12-12 जना कर्मचारी नियुक्त गरिनुमा पनि आर्थिक अनियमितताको आशंका छ।
समिति हाम्रो अहिले चाहिँ माइनसमा गइरहेछ, पैसा छैन हामीसँग। अनि कर्मचारीलाई भाडा गरेर यस्तो भर्ना गरेर कहाँबाट पैसा दिने? सबै हाम्रो चाहिँ आमा सुरक्षाको पैसा हैन त्यो उसमा चलाइरहेछ, जबकि त्यो चलाउनु नहुने।
युनिसेफले दिने पैसाले चलाउन मिल्छ?
आमा सुरक्षाको पैसा चलाएन भने यहाँ त खाना पनि पुग्दैन।
अहिले धमाधम आफ्नै तरिकाबाट जुन मान्छेहरूलाई आफ्नो मान्छेहरूलाई यहाँ राख्ने काम गरिराखेको छ। यो वास्तवमा गलत हो र यसमा नेपाल सरकारको ध्यान जानुपर्छ।
चाहिने जनशक्ति छैन। कुनै बेला यो अस्पतालमा 19 जना चिकित्सक थिए, तर अहिले 1 जना मात्र छन्। अस्पतालमा अल्ट्रासाउन्ड मेसिन छ, तर चलाउने जनशक्ति छैन।
अल्ट्रासाउन्ड गर्ने एकजना चाहिँ यहाँ डक्टरले जोइन गरेको, तर 4-5 दिन पछाडि नै उहाँले हप्ता दिन 10 दिन पछाडि नै छोडेर उहाँ जानुभयो। त्यस पछाडि अल्ट्रासाउन्ड चाहिँ जस्ताको त्यस्तै राखिरहेछ। अनि अरू चाहिँ जुन त्यो हाम्रो
जस अल्ट्रासाउन्ड चलाउने डक्टर छैन हामीसँग, अल्ट्रासाउन्ड छ, डक्टर छैन।
छैन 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 छैन।
12-12 जना नयाँ कर्मचारी भर्ना गर्दा मेसु शाहले अल्ट्रासाउन्ड मेसिन सञ्चालन गर्ने जनशक्ति ल्याएनन्, किनभने उनको निजी क्लिनिकमा अल्ट्रासाउन्ड मेसिन छ र त्यो उनी आफै चलाउँछन्। अस्पतालमा पनि अल्ट्रासाउन्ड मेसिन सञ्चालन गर्दा उनको निजी कारोबार स्वत घट्ने नै भयो। शाहको निजी क्लिनिकमा रहेको अल्ट्रासाउन्ड मेसिन पनि चोरीको रहेको भन्दै उजुरी परेपछि राजस्व कार्यालय इटहरीले असारको पहिलो साता छापा मारेको थियो। निजी औषधि पसल। सरकारी अस्पतालभित्र निजी औषधि पसल राख्न निषेध गरिएको छ, तर यहाँ निर्धक्क सञ्चालन गरिएको छ। यसो गरिनुमा मेसुको कमिसन मोहलाई कारण मान्छन् अस्पतालकै कर्मचारी। हुँदा हुँदा अस्पतालको सटरमा मोटरसाइकल साइकल मर्मत केन्द्रसम्म चलाइएको छ। करिब 30 लाख रकम पसलेबाट उठाउन बाँकी रहँदा रहँदै पनि उनीहरूलाई नहटाइनुको कारण के होला?
एक वर्षदेखि चाहिँ 2 लाख 3 लाख 1 लाख यस्तो गरेर सबै कहाँ बाँकी छ, दिइरहेको छैन, कसैले पनि दिइरहेको छैन हैन। पटक पटक हाम्रो समितिमा यही कुरा हुन्छ, भाडा उठाउने भाडा उठाउने, तर अहिलेसम्म भाडा उठाउने चाहिँ कसैले पनि गरेको छैन। अनि अर्को पनि छ, यो भाडा चाहिँ एकजनाले लिएको छ, उसले अर्कोलाई, उसले अर्को, दोस्रो तेस्रो चौथो मान्छे कहाँ पुगिसकेको छ।
अस्पतालको व्यवस्थापकीय सुधार भन्दा नेतृत्व आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न सक्रिय हुनु, निजी क्लिनिकबाट मनज्ञ आम्दानी गर्नेतर्फ लाग्नु जस्ता कारणले अस्पतालको सेवा दिनानुदिन खस्किरहेको स्थानीयको आरोप छ। योग्य नेतृत्व नहुनु, राजनीतिक पहुँचका भरमा नेतृत्व हत्याउनु, नेतृत्वमा स्वार्थ केन्द्रित योजना मात्रै हुनु जस्ता कारणले सगरमाथा अञ्चल अस्पताल सुधार्नै नसकिने गरी दलदलमा फसेको छ। निमित्त प्रमुख महिनौ बेपत्ता हुन्छन्, तर कानुनले उनलाई छुँदैन। अस्पताल भन्दा आफ्नो क्लिनिकलाई प्राथमिकता दिन्छन्। अस्पताल भन्दा उनको क्लिनिकले दिने सुविधा बढी हुन्छ, तर पनि उनको क्रियाकलापबारे सरकारी स्तरमा प्रश्न उठ्दैन। विश्रामपछि यसबारे थप चर्चा गर्नेछौँ, हामीसँगै रहनुहोला। अञ्चलकै सबैभन्दा ठुलो र पुरानो अस्पतालबाट नागरिकले सस्तो, सरल र सुलभ उपचार सेवा पाउनुपर्छ, तर आफै रोगी अस्पतालले जनअपेक्षा पूरा गर्न सकेको छैन। सगरमाथा अञ्चल अस्पताल कसरी यस्तो दुरावस्थामा पुग्यो? सुधार कसरी हुन सक्छ? स्थानीय जनप्रतिनिधि र अगुवा के भन्छन्? अब त्यसतर्फ लागौँ।
इतिहास बोकेको अञ्चल अस्पताल अव्यवस्था, भ्रष्टाचार र प्रशासकीय लापरवाहीका कारण धराशायी बन्दै जाँदा यस क्षेत्रका नागरिक मर्कामा परेका छन्। आफ्नो क्षेत्रमा अञ्चल अस्पताल छ, तर दुःख बिरामी हुँदा लाखौं खर्च र अन्य क्षेत्रमा जानुपर्छ। यदि यही अस्पतालमा नामअनुसार अञ्चल अस्पतालको सेवा सुविधा हुने हो भने स्थानीय नागरिकलाई त्यो बाध्यता रहने थिएन। नागरिकको गुनासो छ, यति हुँदा समेत स्थानीय प्रशासनले निगरानी गर्न सक्दैन।
जसरी एउटा राज्यको दायित्व हो हेर्ने, त्यो वास्तवमा राज्य पक्षबाट त्यो एकदम व्यवस्था भइराखेको छ। राज्यले जसरी हेर्नुपर्ने हो अञ्चल अस्पताललाई, जो कि राजविराज सगरमाथा अञ्चल अस्पताल जुन एउटा जनताहरूको बिचमा जसरी यो अस्पतालको एउटा उन्नति र प्रगति हुनुपर्ने त्यो राज्य पक्षबाट भइराखेको छ र छैन। र यसमा जति पनि पिउसोहरू आए पनि यसमा जुन काम कारबाहीहरू जसरी अगाडि बढ्नुपर्ने हुन्छ त्यो वास्तवमा यो एउटा व्यक्तिगत रूपबाट मात्रै यो गरिराखेको छ।
अस्पताल व्यवस्थापन अपारदर्शी छ। अस्पतालभित्रको व्यथिति मौलाउनुमा कमजोर व्यवस्थापन र अस्पताल प्रमुखको।